दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै अत्यन्तै महत्त्वपूर्ण छ। पार्टी परित्याग गरेकालाई फर्कन काङ्ग्रेसको आग्रह। रवि बालेन सहकार्यले राजनीतिक वृत्त तात्यो, सर्वसाधारणमा आशादेखि आशंका। प्रतिनिधि सभा निर्वाचन 2082 बन्द सूची आकलन सुरु, 134 को नाम दर्ता। पदावली छँदै उपसभामुखले राजीनामा दिइन्। बालेन, रेणु र हर्क संसदीय राजनीतिको बाटोमा, उपनिर्वाचन हुने सम्भावना कम। रासपा बालेनसँग सहकार्य गर्न किन हच्किए जनमत र नाउपा नेपाल। राजनीतिमा कलाकारहरूको लर्को, अग्रजहरूको असफलता ट्याग लगाउन के सक्लान्त। कमल थापा झोकमै जानुभयो, अहिले घर फर्कायौं राजेन्द्र लिङदेल। टेरामक्स खरिद प्रकरण मोहन बस्नेत मुछिएको मुद्दामा विशेषज्ञहरूको माग र विशेष अदालतको माग, सर्वोच्चको आदेश के छ? पर्लोपा र उज्यालो नेपाल बीच एकताको तयारी। प्रारम्भिक मतदानका लागि रासपाले थप्यो अलिकति समय। निर्वाचन सुरक्षा प्रहरी भर्नाबारे अन्तिम तयारी। रवि बालेनको दागरहित नेता व्यक्ति होइनन्, एकताको प्रभाव खासै फरक पर्दैन, जनमतले पनि देखाएको छ काङ्ग्रेसका नेताहरूको भनाई। आयोगमा राष्ट्रिय सभा चुनाव लक्षित सुरक्षा ब्रिफिङ। धरोटीमा छुटेका 25 करोडका मालिक पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। रसुवागढी नेपाल चीन जोड्ने बेली ब्रिज तयार, नाका 17 पुसदेखि खुल्ने। कार्यकारी भूमिका खोज्दा रवि बालेन एकतामा छुटे कुलमान घिसिङ। प्रधानमन्त्री र पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा र हुँदा के फरक पर्छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ। प्रधानमन्त्री र पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा के फरक पर्छ त भन्ने सन्दर्भबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच आइतबार खारै रूपमा 7 बुँदे सहमति सहित चौथो बुँदामा पार्टीको नेतृत्व लामिछानेले गर्ने र शाह आगामी निर्वाचनमा प्रधानमन्त्री उम्मेद्वार हुने भनिएको छ। पार्टीको नेतृत्व एकजनाले गर्ने र प्रधानमन्त्रीको उम्मेद्वार अर्को व्यक्तिलाई बनाउने अभ्यास नेपाली राजनीतिमा नौलो होइन। 2053 सालमा पनि आम निर्वाचनमा नेपाली काङ्ग्रेसले झन्डै यस्तै अभ्यास गरेको थियो। त्यति बेला गिरिजाप्रसाद कोइराला पार्टी सभापति थिए। 2051को मध्यवर्तीमा पनि निर्वाचनपछि दोस्रो पटक खुम्चिएको काङ्ग्रेस कृष्णप्रसाद भट्टराईलाई अघि नसारी चुनाव नजित्ने निष्कर्षमा पुग्यो, किनभने एमाले अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको 9 महिने सरकारको लोकप्रियताबारे काङ्ग्रेस भलिभाँति परिचित भइसकेको थियो। पार्टीभित्रको अन्तर्घातकै कारण 2048 र 2051को चुनाव हारेका भट्टराई कुनै पनि हालतमा चुनाव लड्ने पक्षमा थिएनन्। चौतर्फी दबावपछि उनी पार्टीका लागि एकपटक विष पिउन तयार छु भन्दै उम्मेद्वार बन्न तयार भए। उनी पर्साबाट विजय पनि भए र काङ्ग्रेसको बहुमत पनि आयो। पूर्व घोषणा अनुसार नै 2056 सालको निर्वाचन परिणामपछि सभापति कोइरालाले भट्टराईलाई प्रधानमन्त्री बनाए। कार्यवाह सभापतिको रूपमा लामो समय काङ्ग्रेसलाई नेतृत्व प्रदान गरेर उनी 2047 सालमा अन्तरिम सरकारको सफल प्रधानमन्त्री बनिसकेका थिए। यो अभ्यास अहिले पनि चल्दै आएको छ। यो राप्रपा रासपामा पनि चलेको छ, यस्तै हामीले देखिसकेका छौँ। त्यसैगरी जेठ 2, 2075मा ओली र दाहालले नेकपा एमालेका विष्णु पौडेल र माओवादी नेता जनार्दन शर्मालाई साँची राखेर गरेको 5 बुँदे सहमतिमा दुवै अध्यक्ष आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने, एउटाले सरकार चलाउँदा अर्को पार्टी चलाउने भन्ने समझदारी थियो। सहमतिको त्यही बुँदा पार्टी विभाजनको प्रमुख कारण बनेको नेकपाका नेताहरू बताउने गरेका छन्। पहिलो संविधान सभा विघटनका बेलामा उदाहरण हेरौँ भन्ने हो भने 12 भदौ 2068मा माओवादी अध्यक्ष दाहालकै समर्थनमा उपाध्यक्ष बाबुराम भट्टराई प्रधानमन्त्री बने। पटक पटक थपिएको म्यादभित्र संविधान जारी हुन नसकेपछि भट्टराईले नयाँ संविधान सभाको निर्वाचन घोषणा गरे र संविधान सभा भङ्ग भएपछि मोहन वैद्य नेतृत्वको माओवादी पनि विभाजित भएको थियो। यस्ता मुद्दाहरू हामीले पटक पटक देख्दै आएका छौँ। यो भने चलिरहेको छ। अहिले हेर्ने हो भने अब कुलमान आउन सकेनन्। रवि र बालेनको यो एउटा प्रधानमन्त्री हुने अर्कोले पार्टी चलाउने प्रवृत्ति कस्तो रहला, यो पनि कठपुतली हुने त होइन भन्ने जस्तो देखिएको छ। कार्यकारी भूमिका खोज्दा रवि बालेन एकतामा छुटेका कुलमान के गर्दैछन् त? वैकल्पिक शक्तिहरूको एकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह अघि ऊर्जा मन्त्री कुलमान घिसिङसँग संवाद गरेको थियो। कुलमान संलग्न उज्यालो नेपाल पार्टी गठन गर्नु अघि रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग उनको लामो संवाद भएको थियो। रासपाको सभापति आफू हुनुपर्ने अडान कुलमानले राखे। उपसभापति सहित पार्टीमा आउन स्वर्णिमले आग्रह गरे। भावी प्रधानमन्त्री कुलमानलाई नै बनाउन पनि रासपा तयार भएको थियो, तर उनी सभापतिको अडानमै रहँदा दुई पक्षमा सहमति जुट्न सकेन। रासपासँग मिल्न नसक्ने निचोड सहित उनी पार्टी गठनमा लागे। पूर्व सचिव अनु उपाध्यायलाई अध्यक्ष बनाएर निर्वाचन आयोगमा उज्यालो नेपाल पार्टी दल दर्ता गराए। यता रासपाले भने कुलमानसँगको च्याप्टर क्लोज भइसकेको बेला काठमाडौँ महानगरका प्रमुख बालेन्द्रसँग संवाद जारी राखेको थियो। रासपा उपसभापति वाग्ले र नेता शिशिर खनाल लगातार बालेनका सल्लाहकारसँग कुमार बेनसँग पनि निरन्तर संवाद गरेका थिए। त्यसै क्रममा रासपा सभापति रवि लामिछाने कारागारबाट रिहा भएसँगै दुवै पक्षसँग संवाद सुरु भयो। रवि कुलमान, रवि बालेन, कुलमान बालेन बीच गत साता पटक पटक संवाद भयो। बालेन रासपामा जोडिने वा उज्यालो नेपालमा एकीकृत हुने वा बालेनको रुचि अनुसार गठन भएको देश विकास पार्टी उज्यालो नेपाल पार्टी समायोजन हुने गरी फरक फरक विकल्प पनि छलफल भइरहेको थियो। अन्तत बालेन रासपामा प्रवेश गरेका छन्। तीन शक्ति मिलाएर एकता गर्ने विषय तत्कालका लागि टरेको छ। कुलमान सहितको एकतामा जोड दिएका बालेन एउटा पक्ष बिना एक कर्ता गर्न तयार रहेका पनि छन्। आइतबार बिहानी प्रभासँगै भएको सहमतिमा रासपाको नेतृत्व रविले गर्ने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने उल्लेख गरिएको छ। रासपाको दोस्रो वर्गीयतामा बालेन हुने सहमति पनि बनेको छ। संवाद संलग्न नेताहरूका अनुसार कुलमानसँग एकता हुन नसक्नुको मुख्य कारण शक्ति बाँडफाँड पनि हो। तीन शक्तिको मिलन हुँदा एक पक्षको अवमूल्यन गरेको एकता हुन नसक्ने भन्दै उज्यालो नेपालका नेताहरूको भनाइ यस्तो आएको छ। उज्यालो नेपालका शीर्ष तहका नेता भन्छन्, एउटा पार्टीको नेतृत्वमा हुने अर्को व्यक्ति भावी प्रधानमन्त्री बनाउने भनेर सहमति उन्मुख भइसकेपछि तेस्रो शक्तिको स्थान कहाँ भयो? रासपासँग एकता गर्दा लतारिएर नजाने संकेत शनिबार बिहान नै कुलमानले गरेका थिए। बालेनसँग संवाद हुनु अघि बौद्धमा आयोजित कार्यक्रममा कुलमान अस्तित्व नामेट हुने गरी एकता नहुने प्रश्न पारेका थिए। कुलमानको भनाइ थियो, एकताको अर्थ अरूलाई समाप्त पार्नु होइन, सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै चासो एकता पनि हो। रासपाको नाम नलिई अरूको अस्तित्व स्वीकार्न कुलमानले सुझाव समेत दिएका थिए। प्रमुख दुई पदमा भागबण्डा गरिसकेपछि उज्यालो नेपाल बिच्किएको थियो। रासपा नेताहरूका अनुसार उपसभापति पदसहित एकतामा आउन कुलमानलाई आग्रह गरिएको थियो। त्यसका लागि कुलमान तयार भएनन्। रासपाका एक नेता भन्छन्, तीन उपसभापति हुने र समान वर्गीयताको हुने गरी जोडिन आग्रह गरेका हौं। यो भन्दा माथिल्लो पद दिने अवस्था थिएन। दुई अध्यक्ष हुने गरी विकल्प खोज्न सकिने हुँदा समेत रासपा र बालेन तयार नभएको उज्यालो नेपाल पार्टीका नेताहरूको बुझाइ छ। महाधिवेशनसम्म दुई सभापति वा कुलमानलाई सह अध्यक्ष बनाएर एकता गर्न सकिने थियो। उहाँहरूले दुई पक्ष भएपछि अरू नचाहिने जस्तो गर्नुभयो, उज्यालो नेपालका नेताले बताएका छन्। शुक्रबार साँझदेखि रवि बालेनको संवाद अनिश्चित बनिरहेको बेला शनिबार कुलमानको उक्त भनाइ आएको थियो। रासपाले अब मूल्याङ्कन गरेको निष्कर्ष उज्यालोको केन्द्रीय समिति बैठकले समेट्ने।
निकालेको थियो। शनिबारको केन्द्रीय समितिको निर्णय भनिएको छ, सबैको सह अस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको आवश्यकता सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दललाई आग्रह गर्ने निर्णय गरियो। बौद्धमा भएको केन्द्रीय समितिको बैठकमा सहभागी एक नेताका अनुसार सभापति भावी प्रधानमन्त्री पदमा बाँडफाँड गर्दा पनि उज्यालोलाई माइनस गरिएको हुँदा एकतामा समस्या परेको हो। उनका अनुसार पार्टीको नाम र चुनाव चिन्ह उज्यालो नेपाल पार्टी र चिम राखेर आफूहरू सभापतिदेखि प्रधानमन्त्रीसम्म जोड्न उनेपा तयार थियो। नेताहरूका अनुसार रासपाको जोड कुलमानसँग भन्दा बढी बालेनसँग थियो। कुलमानको महत्वाकांक्षा बढिरहेको हुँदा मिल्नका लागि कठिनाई भएको रासपाका नेताहरूको भनाइ छ। कुलमानसँग संवाद गर्दै आएका रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले भन्छन्, उहाँको चाहना बढी कार्यकारी भूमिकातिर थियो। उहाँ प्रधानमन्त्रीकै पनि आकांक्षी हुनुहुन्थ्यो। त्यो पनि सम्भव छ भनेर हामीले भनेका थियौँ, तर पहिला निर्वाचनमा जानु पर्यो, जित्नु पर्यो र उल्लेखनीय मत ल्याउनु पर्यो भन्ने थियो। त्यहाँ अलिकति अलिकति सिन्डिकेट नमिलेको हो कि जस्तो लागेको उनले बताएका छन्। एकतामा सम्भव नहुनुमा आफूलाई कम आकलन गरिएको निष्कर्षमा कुलमान पुगेका छन्। आइतबार पोखरा पुगेर रासपासँग एकता हुन नसक्नुको कारण खुलाएका छन्। पार्टीको नाम, चुनाव चिन्ह पनि रासपाकै र नेतृत्व तथा प्रधानमन्त्री पनि उनैले नै भनेको हुने अडानपछि वार्ता नमिलेको बताएका छन्। सम्मानजनक उपस्थिति र आत्मसम्मान र जुन स्वामित्व मान छ त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ, सहकार्य गरेरै अगाडि बढ्ने हो, कुलमान घिसिङको भनाइ छ। रवि र बालेनले हस्ताक्षर गरेको सहमति पत्र अनुसार रासपा जोड्ने हो भने पार्टीको सिद्धान्त, नेतृत्व, चुनाव चिन्ह स्वीकारेर मात्रै प्रवेश गर्न सम्भव छ। कदाकचित कुलमानको एकता गर्दा नेतृत्व, चुनाव चिन्ह लगायत स्वीकारेर मात्रै सम्भव हुनेछ। त्यही सातौं बुँदामा उल्लेखित सहमति अनुसार अन्य वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिहरूलाई पनि एकतामा जोड्न आह्वान गर्ने उपसभापति वाग्लेले बताउँछन्। एकताको सम्भावना सम्पूर्ण रूपमा नसकिएको कुलमान बताउँछन्। आइतबार पोखरामा उनले भने, आगामी दिनमा रिजल्ट पनि आउने।